नमस्कार, कार्यक्रम क्ल्यापबोर्डमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यति बेला हामी छौँ अस्ट्रेलियाको सिडनीबाट यहाँहरूमा प्रसारण भइरहेको, प्रस्तुत भइरहेको लुक्ला टेलिभिजन र लुक्ला टेलिभिजनमा यति बेला यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्ड नेपालमा एनटिभी प्लसबाट आउने गर्छ हरेक शनिबार बिहान 10 बजे भने लुक्ला टेलिभिजनबाट यति बेला यहाँहरू प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कार्यक्रम क्ल्यापबोर्ड। दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डमा आज हामी यति बेला अस्ट्रेलियाको यात्रामा रहनुभएका अभिनेता र अभिनेत्रीसँग प्रत्यक्ष रूपमा यहाँहरूमाझ कुराकानी हामी गरिरहेका छौँ। उहाँहरू हुनुहुन्छ अर्पण थापा र ऋचा शर्मा। अभिनेता तथा निर्देशक अर्पण थापा र अभिनेत्री तथा निर्मात्री ऋचा शर्मा यति बेला अस्ट्रेलियाको यात्रामा हुनुहुन्छ। उहाँले निर्माण गर्नुभएको चलचित्र आधा लभ लिएर आउनुभएको छ। आधा लभ यति बेला नेपालका दर्शकहरूमा प्रस्तुत भइसकेको छ भने अस्ट्रेलियामा रहनुभएका अस्ट्रेलियाको विभिन्न सहरमा पनि प्रदर्शन हुँदैछ। गत हप्ता उहाँहरू अस्ट्रेलियाको अन्य सहरमा यो चलचित्र चाहिँ प्रदर्शन गरेर यति बेला अस्ट्रेलियाको सिडनी आइपुग्नु भएको छ। सिडनीमा आगामी मंगलबार यो सिनेमाको विशेष प्रदर्शनी हुँदैछ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ, त्यसपछि उहाँसँगको कुराकानी हामी अगाडि बढाउँछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you दाइ, thank you.
Thank you, धन्यवाद।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते। अहिलेको लागि।
नमस्ते भन्यो।
कस्तो रहिरहेको छ अहिले अस्ट्रेलिया भ्रमण, कस्तो भइरहेछ?
सो फार त एकदम रमाइलो भएको छ। मेरो चाहिँ दोस्रो पटक हो दाइ होइन, सिनेमाको लागि चाहिँ पहिलोचोटि नै हो। एकदमै रमाइलो भएको छ। अस्ट्रेलिया अलमोस्ट एक राउन्ड लाग्यो भनौँ न। एडलेड, मेलबर्न अनि तपाईँको अब सिडनी आएर हामी त्यस पछाडि एडलेड, मेलबर्न अनि ब्रिस्बेन गएर अनि फेरि सिडनी फर्केका छौँ सेकेन्ड सोको लागि। So far so good.
जस्तो तपाईँ अस्ट्रेलिया कहिले आउनुभयो?
म 2015मा आएको थिएँ योभन्दा।
यसपटक चाहिँ
यसपटक त हामी 22-23 तारिक आइपुगेका हौँ।
अनि सिडनीमा सो भयो पहिलो सो, कस्तो रह्यो सो?
हजुर।
सन्तोषजनक नै थियो भनौँ होइन। अब अहिले पनि यहाँनिर चुनावको माहौल धेरै तातिएर बसिरहेका छन् अनि अब सबैजना आफ्नो आफ्नो कार्यमा व्यस्त नै हुनुहुन्छ।
भइरहेछ।
अब यहाँ बसेर काम धन्दा आफ्नो होइन, तर पनि त्यो व्यस्तताको बावजुद पनि धेरै मान्छे आइदिनु भयो, सिनेमा हेरिदिनु भयो र सबैभन्दा ठुलो कुरो सिनेमालाई मन पराइदिनु भयो। त्यो नै हामीलाई चाहिँ अब धेरै खुसी लागेको छ।
र सिडनीवासी दर्शकहरूमा चलचित्र आधा लभ प्रस्तुत भइसकेको छ गत 2 हप्ता अगाडि।
हजुर,
के मन पर्नुभयो चलचित्र आधा लभको उहाँहरूले चाहिँ सिडनीमा रहनुभएका नेपालीहरूले?
धेरै यहाँ बाहिर नेपालदेखि बाहिर बसेकोलाई सायद आधा लभले अलिकति नेपालमा भन्दाखेरि पनि बढी नै अलिकति आत्मीयता हिसाबले छोए जस्तो लाग्छ सिनेमा। किन भन्दाखेरि त्यहाँनिर विभिन्न किसिमको पाँचवटा कथा छन्, जुन कथामध्येको एउटा कथाले चाहिँ अलिकति विदेश र देशको बिचको त्यो एउटा डिस्टेन्स बसमा बसेको रिलेसनसिपलाई पनि कभरअप गरेको छ भनेर भनौँ होइन। त्यसले गर्दाखेरि धेरै एउटा कथाले चाहिँ सायद छोयो होला। किन भन्दाखेरि आधा लभ मोर ओभर इन्टरटेनिङ या ग्ल्यामर सिनेमा भन्दाखेरि पनि यो चाहिँ अलिकति हाम्रो देश समाज र हाम्रो मेन्टालिटीको बारेमा बनिएको सिनेमा छ होइन। त्यही कारणले एक यहाँबाट चाहिँ फर्केर आधा लभलाई हेर्दाखेरि चाहिँ हामीले नेपाल हेरे जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि चाहिँ सायद त्यो जुन एउटा हुन्छ नि सोच र दिमागमा चाहिँ त्यो कुरा चाहिँ एकछिन अड्किएर चाहिँ त्यो नेपालप्रति ध्यान आकर्षित भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकबिन, यति बेला हामी लुक्ला टेलिभिजनमा यहाँहरूमा प्रस्तुत भइरहेका छौँ। कुराकानी भइरहेको छ अभिनेता निर्देशक अर्पण थापा र अभिनेत्री निर्मात्री चलचित्र आधा लभ मार्फत चलचित्र निर्माण यात्रामा पाइला हाल्नु भएकी अभिनेत्री ऋचा शर्मासँग कुराकानी गरिरहेका छौँ। अब फेरि कुराकानीको क्रममा अगाडि बढाउँछु। कस्तो रह्यो सिडनीवासी नेपाली दर्शकहरूले चलचित्र कस्तो मन पराउनु भयो? 2 हप्ता अगाडि प्रदर्शन भएको थियो।
सिडनी मात्र भन्दा पनि तपाईँको ओभरअल अस्ट्रेलियाबाट एडलेड, मेलबर्न अनि ब्रिस्बेन अनि सिडनी भइहाल्यो होइन।
कहाँ कहाँ जानुभयो?
ओभरअल तपाईँको अस्ट्रेलियावासी, अस्ट्रेलियामा बस्ने नेपालीहरू भनौँ न, नेपाली सोसाइटीमा हुनुभएको जति पनि मान्छेहरू जतिले पनि आएर आधा लभ हेर्नुभयो, अलमोस्ट उस्तै खालको रियाक्सन्स हामीले भेट्यौँ होइन। उसले भने जस्तै एउटा कथा यस्तो छ जसले चाहिँ एकदमै मन छुन्छ या तपाईँलाई एकछिन घचघच्याउँछ है। त्यो कारणले गर्दा एकदम कमन रियाक्सन हो सबैजनाको होइन। अनि र सबैले त्यही अब अलिकति डेयरिङ खालको सब्जेक्टमा तपाईँहरूले फिल्म बनाउनु भएको छ भन्ने नै खालको पायौँ हामीले। अनि एक्सपेक्टेड पनि त्यही नै थियो होइन। अब हामीले सिनेमा नै एकदम सोसल बनाएको छौँ, अब मान्छेले आएर ओहो तपाईँले खतरा ढिन्च्याक फिल्म बनाउनु भएको छ भनेर भन्छन् भन्ने हाम्रो एक्सपेक्टेसन पनि थिएन होइन।
जस्तो ऋचा शर्माको चाहिँ यो नाम किन आधा लभ भयो सिनेमाको, उनको चाहिँ लाइफमै लभ आधा हो कि भन्ने कुरा पनि आएको थियो, के हो कुरा चाहिँ?
लाइफमा लभ त सबैको आधा र अधुरो नै हुन्छ जस्तो लाग्छ मलाई होइन। हामी पुरा मानिरहेको लभ पनि सायद आधा नै हुन्छ कहीँ कतै कि। त्यो लिटरल तपाईँको सेन्समा लभ आधा भनेर चाहिँ नबुझौँ हाम्रो सिनेमालाई स्पेसली होइन। अब तर मेरो लाइफसँग यो काहीँ पनि कतै मिल्दैन र कसैसँग मिल्छ भने संयोग मात्र हो होइन, तर त्यस्तो होइन।
मेरोसँग मिल्दैन।
आधा लभको नाम चाहिँ खास अर्पणजीले जब भनौँ न हामीले सल्लाह भयो सिनेमा बनाउने, त्यतिखेर नै त्यो फिल्मको नाम अलरेडी आधा लभ थियो। उहाँले केही सोचेर राख्नु भएको होला पक्कै पनि। हाम्रो सिनेमा यहाँले हेर्नु भएको छैन। अब मङ्गलबार हाम्रो सिडनीमा जुन सो हुँदैछ हर्ट्सभिलमा सिभिक थिएटरमा, त्यो त्यतिखेर त्यो चाहिँ हाम्रो 6 बजेदेखि हो होइन।
कति बजे? कति बजे?
त्यतिखेर नै यहाँले अब थाहा पाइहाल्नुहुनेछ। मैले अहिले धेरै रिभिल गर्नुभन्दा पनि अब धेरै कुरा लेखिएको पनि छन् फेसबुकमा आधा लभको बारेमा, धेरै कुराको बारेमा विषयमा गफ पनि भएको छ होइन। तर किन आधा लभ राख्यो भने तपाईँले बुझ्नुहुन्छ थिएटरमा हेरिसकेपछि। तर यो हाम्रो कुनै पर्सनल जीवनसँग कुनै लगाव छैन यसको, त्यो चाहिँ पक्कै हो।
अर्पण चाहिँ के भन्नु चलचित्र आधा लभ चाहिँ नाम कसरी आधा लभ भयो? यस्तो नामहरू पनि हुन सक्थ्यो होला।
चलचित्र हेर्नुभन्दा अगाडि सुरु हुने बित्तिकै एउटा डिस्क्लेमर आउँछ क्या, कुनै पनि जीवनसँग जोड्न गएमा संयोग मात्र हो भने जस्तो हो क्या, काल्पनिक हो।
यो मात्र काल्पनिक हो होइन,
तर आधा लभ किन भनिएको भन्दाखेरि आधा भन्नाले मेरो लागि चाहिँ एज अ मेकर चाहिँ आधा भन्नु खोजेको चाहिँ मैले ठ्याक्क आधा भनेको होइन क्या, यो चाहिँ एउटा आइरोनी हो।
त्यही भनेर
आधा भनेको चाहिँ कतिपल्ट जीवनमा कस्तो हुँदो रहेछ भन्दाखेरि अब भनौँ न एउटा सर्टन इक्जाम्पलको लागि म बिहा गरेँ, मैले बिहा गरिसकेपछि मेरो परिवार आफ्नै एउटा नयाँ परिवार गठन हुन्छ होइन, त्योदेखिको अनि अब काम सिलसिलामा सायद हामी विदेश पनि लाग्छौँ होला। अनि त्यो क्रममा चाहिँ धेरैजना जस्तो आमा बुबा दाजुभाइ साथी सङ्गी सबैजनादेखि कि एक हिसाबले टाढिन्छ।
टाढिन्छ,
त्यसको मतलब म तपाईँलाई माया नगर्ने होइन कि, तर त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ के अरे कतै न कतै त्यो सम्बन्धमा चाहिँ अलिकति अपुरोपन चाहिँ सुरु हुन्छ क्या, जसले चाहिँ ग्याप गर्छ क्या। त्यसलाई अब डाइरेक्ट हिसाबले भन्दाखेरि आधा भन्नु मिल्यो, किनभने पुराको लागि त फिजिकली प्रेजेन्स हुनु पऱ्यो नि त होइन। तर आधा चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको के अरे माया त छ, तर कता न कता एउटा अपुरो छ कि,
अपुरो छ।
अपुरो छ, अपुरो छ, अधुरो छ।
कुनै न कुनै हिसाबले अधुरो छ। अब छोरा 15 वर्ष 10 वर्ष होस्टेल बसेर स्कुल पढ्छ भने पनि आमा बाउसँगको माया त छ नि, तर त्यो पनि अपुरो नै हो क्या कुनै न कुनै हिसाबले चाहिँ।
जस्तो तपाईँहरू दुईजना मिलेर सिनेमा बनाउने सोच चाहिँ कसरी आयो त? यो सिनेमा कसरी आयो? एउटा सरसल्लाह भएर कुनै योजना कसरी आयो सोच?
कसरी आयो?
एक्चुली तपाईँको रोशन हमालजीले चाहिँ एउटा सर्ट फिल्म चाहिँ बनाउँदै हुनुहुन्थ्यो गोर्खामा, जसको मुख्य पात्रहरू चाहिँ हामी दुईजना थियौँ। मैले पहिलोचोटि अर्पणजीसँग काम गरेको पनि त्यही नै सर्ट फिल्मको लागि हो होइन। त्यही क्रममा चाहिँ जस्तो अब तपाईँलाई थाहा छ नि हिरोइनहरूको स्प्यान, करियर स्प्यान पनि एकदम छोटो छ। वर्ल्डको कुनै पनि ठाउँको तपाईँ इक्जाम्पल दिनुहोस्, चाहे त्यो बलिउड होस्, हलिउडमा मात्र अलिकति लिबर्टी छ होइन।
सधैँभरि हिरोइन भएर काम गर्न सक्दैन।
अहिलेसम्म जुलिया रोबर्ट्सदेखि लिएर ड्रु ब्यारीमोरहरू अहिले पनि काम गर्नुहुन्छ होइन, उहाँहरू 40-45 प्लस भइसक्नुभयो। तर धेरै जसो ठाउँमा चाहिँ तपाईँ हिरोइनै भएर या म एज एन एक्ट्रेस नै मेरो लाइफै यो यसमा बिताउँछु भनेर भन्न त पाइयो, तर तपाईँले चाहे जस्तो चाहिँ जर्नी नहुन सक्छ होइन। त्यो कारणले गर्दा एउटा छोटो करियर स्प्यान हुन्छ। अनि अब 10 वर्ष यो सिनेमा क्षेत्रलाई दिइसकेपछि त अब तपाईँको भोलि गएर म कमर्सको स्टुडेन्ट हुँ, म 10 to 5 जागिर खान्छु या म आफ्नै बिजनेसलाई फुल टाइम दिन्छु भनेर पनि नसकिने रहेछ।
सकिँदैन।
किनभने एउटा एडिक्सन जस्तो भइसक्यो कि तपाईँ यही क्षेत्र यहीँ केही काम गरौँ। जस्तो दाइले पत्रकारितामा यति वर्ष दिइसक्नु भयो कि भनौँ न सिडनीमा घुम्न आउनु भएको छ र पनि अझै इन्टरभ्यू लिन गर्न पछि पर्नुहुन्न, किनभने एउटा दाइको लगाव हो नि त। त्यो भएर त्यो लगाव चाहिँ यति धेरै थियो या छ। अनि सिनेमा प्रडक्सनमै आउँछु किनभने डिरेक्सनमा मलाई अझै पनि डर लाग्छ होइन, किनभने आफूले पुरै नजानिकन दक्ष नभइकन मलाई हात हाल्न मन लाग्दैन होइन। त्यही भएर मलाई डिरेक्सनमा चाहिँ मैले अझै सिक्नुपर्छ, मैले एसिस्ट गर्नुपर्छ धेरैभन्दा धेरै चाहिँ सिनेमा, अनि मात्र म डिरेक्सन गर्न सक्छु जस्तो लाग्छ। थियोरिटिकली चाहिँ नलेज भएको पनि प्र्याक्टिकली चाहिँ मैदानमा उत्रिन सक्ने अहिलेसम्म मलाई आँट छैन डिरेक्सनमा चाहिँ होइन। अनि प्रडक्सनमा चाहिँ अब मलाई पहिल्यैदेखि अलिकति त्यो लिडरसिप क्वालिटी चाहिँ छ जस्तो लाग्छ, या भनौँ न म्यानेज गर्न सक्छु मैले यो फाइनेन्सियल कुराहरू जस्तो लाग्छ होइन। सो या एउटा टिमवर्कलाई चाहिँ म मजाले सेप अप गर्न सक्छु जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो दिमागमा थियो। अनि अब तपाईँलाई थाहै छ मैले कस्तो खालको सिनेमाहरू गरेको छु दाइलाई होइन। अब मैले अहिलेसम्म प्रायः तपाईँको एकदम क्यारेक्टर ओरिएन्टेड अनि तपाईँको एकदमै अलिक सकेसम्म अफ बिट, अलिक आर्टी त्यस्तो खालको सिनेमा गर्न रुचाउने हो। त्यसको मतलब यो होइन कि मैले कमर्सियल सिनेमा पनि गरेको छु, दाइलाई थाहा छैन, लुटदेखि लिएर बाटोमुनिको फुल, जङ्गे होइन। त्यो क्रममा चाहिँ ठ्याक्क कुरा हुँदाखेरि जब आधा लभको कुरा आयो, कुरा उहाँले चाहिँ थुप्रो स्क्रिप्टहरू अर्पणजीसँग थियो होइन। अनि आधा लभको कुरा आउँदा यो सिनेमा चाहिँ अब आजभन्दा 2-3 वर्ष अगाडि मैले बनाउन खोजेको हो भनेर कुरा गर्दै जाँदाखेरि अब डेफिनेटली उहाँले मलाई त प्रड्युसरको रूपमा हेर्नु नै भएको थिएन होला त्यो बेलामा त। अनि तर मेरो दिमागमा चाहिँ कहीँ कतै चाहिँ त्यस्तो खालको स्क्रिप्ट आयो भने हाम्रो सोसाइटीलाई झल्काउने, रिफ्लेक्ट गर्ने चाहिँ म डेफिनेटली बनाउँछु भन्ने चाहिँ थियो कि। अनि त्यही क्रममा उहाँले त्यो कथा सुनाउनु बित्तिकै मलाई चाहिँ ओहो यो कथा त हामीले बनाउनु पर्छ है भन्ने भयो। किनभने यो तपाईँको 5वटा डिफ्रेन्ट कथा होइन, एउटै बिल्डिङमा बस्ने 5वटा डिफ्रेन्ट मान्छेको लाइफमा ओरिएन्टेड खालको सिनेमा छ होइन। यस्तो फिल्म हतपत आँटिहाल्दैन मान्छेले बनाउनलाई, त्यही पनि अब मान्छेले सधैँ कमर्स अर्थलाई नै प्रायोरिटाइज गर्छन् होइन। हाम्रो पनि थियो प्रायोरिटी, हाम्रो पनि छ भनौँ न, तर अब धेरै बजेट खर्च नगर्ने, सानो फर्मेटको फिल्म बनाउने भनेर चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो एउटा आइडिया फुर्यो, त्यही आइडियालाई चाहिँ हामीले फर्दर प्रोसेस गर्दै लग्यौँ, त्यसरी चाहिँ आधा लभ बन्यो।
जस्तो आर्थिक कुरा गर्नुभयो, कस्तो रहेछ सिनेमाको व्यापार नेपालमा, कस्तो रह्यो भन्न मिल्छ कि?
नेपालमा अलिकति चिसो नै रह्यो टु बी अनेस्ट होइन। तर एउटा कुरा चाहिँ के भयो भन्दाखेरि तपाईँलाई हामी दुखी चाहिँ भएनौँ, किनभने मेन्टली काहीँ न कतै हामी प्रिपेयर्ड थियौँ कि ला अब सिनेमा नै हो भयो, अब संसारै रोक्यो भने चाहिँ भएन।
जस्तो लुटुको कुरा गर्नुभयो, लुटुमा चाहिँ ऋचा शर्मालाई चाहिँ माइनस गरियो भन्ने मिडियामा धेरै हामीले पढियो देखियो।
हजुर, लुटमा माइनस भन्दा नि यस्तो हो, तपाईँले अब लजिकली सोच्ने हो भने लुट भन्ने कथा चाहिँ हाकुकाले र त्यसको राइभलरी ग्याङको हो कि। यदि तपाईँहरूले सिनेमा हेर्नु भएको छ भने I'm sure धेरैजनाले हेर्नु भएको छ। इनफ्याक्ट लुट पनि त्यही नै विषयमा कथा हो, दुईटा डिफ्रेन्ट चारजना केटाहरू, त्यसको अलिकति फोकस अलिकति डिफ्रेन्ट थियो। यसमा चाहिँ आएर दुईटा ग्याङको चाहिँ कथा हो, त्यसमा हामी भनेको चाहिँ तपाईँको फिलर जस्तै हो कि एउटा ब्रिजलाई ग्याप गर्दै लानलाई हरेक कुराको जरुरत हुन्छ नि, त्यसरी एउटा फिलर हो। पाण्डे भन्ने एउटा त्यो चारवटा ग्याङ, त्यो दुईटा ग्याङ मध्ये एउटा केटा छ पाण्डे, उसको लभ लाइफ चाहिँ कहाँ पुग्यो त भनेर देखाउँदाखेरि चाहिँ यो केटीको चाहिँ कथा आउँछ होइन, आइसा भन्ने। इनफ्याक्ट म नहुँदा पनि हुन्थ्यो कि, म नहुँदा पनि त्यो स्टोरीलाई कहीँ कतैबाट पनि तपाईँको छुस्सो पनि केही फरक पर्थेन होला मलाई जहाँसम्म लाग्छ मैले लुट हेर्दाखेरि। तर I'm thankful I'm there होइन, I'm part of Loot 2। अनि तपाईँ दर्शकहरूलाई चाहिँ एक्चुली मैले त्यही हो तपाईँको, मलाई चाहिँ एज एन एक्ट्रेस चाहिँ कहिले पनि कस्तो लागेन भन्दाखेरि म चाहिँ पुरा फुल अन लिडमा हुनुपर्छ, मैले चाहिँ साडी फरफराएर पुरा हरियो ल्यान्डस्केपमा चाहिँ नाच्नुपर्छ या मेरो चाहिँ भक्कु डायलग हुनुपर्छ फिल्ममा भने मेरो कहिले पनि मेरो प्रायोरिटी पनि भएन कि, त्यो सबै कुरा सेकेन्डरी भए।
दर्शकहरूले अभाव चाहिँ खड्काएको छ दर्शकहरूलाई चाहिँ।
के प्रायोरिटीमा भयो भन्दा चाहिँ स्क्रिनमा तपाईँले मलाई देख्दा चाहिँ त्यहाँ ऋचा शर्मा देख्नु भएन भन्ने मात्र थियो। सो लुटको कुरा आउँदाखेरि पनि माधव दाइले मलाई भन्नुभयो तिम्रो सानो 3टा सिन छ, 4वटा सिन छ भन्नुभयो। अब भोलि एडिटिङमा आउँदाखेरि अब अहिले तपाईँले लुट यदि युट्युब टूमा आउँदाखेरि एउटा मात्र सिन हुनेछ मेरो होइन, एउटा मात्र सिन हुनेछ, which I'm fine with हुन्छ नि, किनभने तपाईँको काम त्यो एडिटमा मेरो कतिवटा सिन बाँकी भयो त्यो के होइन कि त्यो डिरेक्टरको काम हो होइन।
ए
र म जतिमा अटाएँ त्यतिमा अटाएँ, त्यसैको लागि थ्याङ्कफुल छु। यो भएन त्यो पनि अब मिडियाले अनेक किसिमको अडचनहरू गर्छन् हेर्नुहोस् होइन। अब के सायद उहाँहरूलाई मेरो अभाव खड्क्या होला फिल्ममा होइन, तर आधा लभ लिएर आयौँ होइन, त्यसको लागि पनि रेस्पोन्स धेरै वार्म आयो मिडियाबाट चाहिँ होइन, बट ठिकै छ।
त्यो माया गरे होला नि। ए अर्को यो जस्तै आदालतमा तपाईँ हुनुहुन्छ नि अभिनय होइन, कस्तो छ अलिकति भूमिका भनिदिनु
हजुर,
बाफ्रे नभन्नु है, नभन्नु, मङ्गलबार आउनु दर्शक
न थोरै एकदम।
खासमा कस्तो छ भन्दाखेरि यो चाहिँ अब होल एउटा के अरे बिल्डिङमाथिको स्टोरी हो होइन। यसको मेन कलाकार भनेको चाहिँ मेरो लागि चाहिँ एज अ राइटर चाहिँ म चाहिँ त्यो बिल्डिङ भन्छु, जहाँनिर चाहिँ अब पछिल्लो समयमा आएर नेपालमा हाउसिङ सिस्टम या फ्ल्याट सिस्टमको एकदमै बढी लहर चलेर गएको थियो भुइँचालोभन्दा अगाडिसम्म होइन।
गएपछि
अनि त्यसमा चाहिँ त्यो बिल्डिङभित्रको एउटा सुपरभाइजिङ पार्ट चाहिँ मेरो क्यारेक्टरले गर्ने हो, जसले चाहिँ त्यो बिल्डिङमा भएको जति पनि अप्ठ्यारो पर्ने कुराहरूलाई चाहिँ सुचारू हिसाबले बिल्डिङलाई चाहिँ फ्लोमा या सञ्चालन गर्छ भनौँ न, एउटा सुपरभाइजरको क्यारेक्टर हो।
फ्लोमा
त्यो बाहेकको सिनेमाभित्रको अरू क्यारेक्टर्स भनेको चाहिँ पाँचवटा डिफ्रेन्ट त्यो फ्ल्याटमा बस्ने पाँचजना डिफ्रेन्ट फ्यामिलीको चाहिँ स्टोरी हो।
जस्तो अहिले केही समय यता आएर प्रवासमा रहनुभएका नेपालीहरूले नेपाली सिनेमालाई अत्याधिक रूपमा माया गर्नुभएको छ होइन, कस्तो लाग्छ तपाईँलाई प्रवासमा नेपाली सिनेमाको बजार विस्तार भइरहेको छ, के भन्नुहुन्छ?
म त प्रवास भनेको त्यो बाहुबलीको याद आयो।
यो विदेशमा रहनुभएको नेपालीहरू कस्तो लाग्छ तपाईँलाई?
अब हेर्नु है, सिनेमा भनेको सिनेमा नै हो, चाहे त्यो के अरे त्यो पैसा कमाएको सिनेमा होस् या पैसा नकमाएको सिनेमा होस्, हिट भएको सिनेमा होस्, फ्लप भएको सिनेमा, सिनेमा भनेको सिनेमा नै हो।
वास
र हामी सबैले गर्ने पनि दर्शकको लागि एउटा कोसिस हो र न आफ्नो वेमा एउटा कथा भन्नु खोजे मात्रै हो। तर व्यवहारिक हिसाबले हेर्ने हो भने विदेशमा बसेको जति पनि हाम्रो अब नेपाली जनसङ्ख्या छ त्यो हिसाबले गर्दाखेरि नेपाली सिनेमा व्यापारलाई फस्टाएको नै छ, धेरै नै अगाडि गएकै छ होइन। कमाइ एउटा मात्रै नभएर अहिले दुई चारवटा पाटो भएको छ। तर यहाँको सबैभन्दा ठुलो एउटा डरलाग्दो कुरा पनि रहेछ क्या, त्यो चाहिँ के हो भन्दाखेरि नेपालमा सिनेमा रिलिज, नेपाली सिनेमा रिलिज हुँदाखेरि कुनै कुनै न कुनै हिसाबले चाहिँ अडियन्सलाई चोइस छ क्या। कस्तो भन्दाखेरि नेपाल सिनेमा हलमा रिलिज हुन्छ, जानु नजानु मेरो इच्छाको कुरा भयो क्या।
छान्न पाइयो।
तर यहाँ चाहिँ कस्तो भएर रहेछ भन्दाखेरि सिनेमा रिलिज हुन्छ होइन, जानै पर्ने बाध्यता हुँदो रहेछ कतिवटा कुराले।
चोइस भयो नि
अनि फेरि कस्तो भन्दाखेरि यो हप्ता यो आएको छ, अर्को हप्ता अर्को आउँछ, अर्को हप्ता अर्को आउँछ, अर्को हप्ता आउँछ, क्रमै पछि आएको आएकै आएको आएकै आएको, अनि हेर्नेलाई पनि सायद त्यो कुराले पनि दिक्क लाग्ने होला होइन।
कति
तर व्यवहारिक हिसाबले हेर्ने हो भने त अब तेरो सिनेमा चल्यो मेरो सिनेमा किन नचलाउनु भन्ने कुरा पनि हो होइन, त्यो त ठिकै हो। तर पनि अब दर्शकको हिसाबले चाहिँ कतिपल्ट दिक्क पनि लाग्छन् होला। सायद त्यो क्रमलाई चाहिँ अलिकति कुनै न कुनै हिसाबले चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ, नत्र फेरि यो भएको अहिले एक्जिस्टिङ बजार पनि
भएको बजार पनि।
मार्केट पनि क्र्यास हुन्छ।
बिग्रेर जाला भन्ने चाहिँ।
ऋचाजी के भन्नुहुन्छ यसबारेमा?
अलमोस्ट सिमिलर एक्सपिरियन्स हो होइन। तपाईँको विदेशमा बस्ने एकदम माया छ कि हाम्रो लागि साँच्चै नै नेपाली सिनेमा, नेपाली विदेशमा बस्ने, अस्ट्रेलियामा होस् चाहे युनाइटेड स्टेट्स हामी गएर भेटेका छौँ होइन, जापानमा होस् चाहे कुनै पनि तपाईँ कन्ट्रीलाई लिनुहोस् नेपाल बाहेक होइन, बस्ने नेपालीहरूमा कलाकार, नेपालको आर्ट कल्चर यति धेरै सपोर्ट र माया छ। स्पेसली हामी उहाँको ठाउँमा जाँदाखेरि कि भनौँ न प्रिन्स प्रिन्सेसहरू जस्तो फिल हुन्छ क्या हामीलाई, एकदमै इन अ ट्रु सेन्स होइन। अनि यति धेरै माया छ, यति धेरै रेस्पेक्ट छ होइन। तर त्यही हो, सिनेमा हलसम्म आउनलाई चाहिँ गाह्रै छ कि अझै पनि तपाईँको कल्चर चाहिँ डेभलप भएको छैन क्या हामीलाई।
कसरी तान्ने भन्ने हो।
तपाईँले मलाई यसरी आज लाइभ भेट्दाखेरि र भोलि दाइ फिल्म हेर्न आउनुपर्छ नि, तपाईँलाई हजारवटा कुरा मिलाएर आउनुपर्ने हुन्छ कि तपाईँ विदेशमा बस्नु, नेपालमा लेड ब्याक लाइफ छैन यहाँ होइन, अरू कसैको काम गर्नुपर्छ भनौँ न, आफ्नो एउटा आफ्नो रुटिन हुन्छ होइन, त्यो रुटिनलाई ब्रेक गरेर तपाईँले टाइम निकाल्नु पऱ्यो सिनेमा हेर्नको लागि होइन। सो त्यो एउटा चाहिँ अलिकति गाह्रै देखेँ मैले चाहिँ होइन। अब बिचरा अब त्यो हामीले अन्डरस्ट्यान्डेबल पनि भयो हाम्रो लागि पनि, किनभने अब लाइफै त्यस्तै छ यहाँ होइन, it's very busy, तपाईँको एकदमै अनस्टपेबल भन्छ नि त्यस्तो खालको लाइफ छ होइन। अनि तर त्यही पनि भनौँ न दर्शकहरू अब हामीले सुन्यौँ भनौँ न कतिवटा सिनेमाको त 7-8वटा सोजहरू भयो अरे यही सिडनीमा, यही मेलबर्नमा, यही ब्रिस्बेनमा होइन भन्दाखेरि एकदम खुसी पनि लागेर आउँछ कि होइन। नेपाली सिनेमालाई चाहिँ साँच्चै नै एकदमै धेरै नै माया र लगाव छ दर्शकहरूलाई नेपाली सिनेमाको प्रति। र अहिले आएर त कल्चर पनि डेभलप हुँदैछ बिस्तारै कि नेपाली सिनेमा हेरौँ है, युट्युबमा आएको नपर्ख्यौँ, गएर थिएटरमै हेरिदिउँ भन्ने पनि त्यो एउटा ठुलो सपोर्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
हलमा गएर हेरिहाल्नु। दर्शकवृन्द, यति बेला हामी कुराकानी गरेका छौँ लुक्ला टेलिभिजनमा प्रत्यक्ष रूपमा अभिनेता निर्देशक अर्पण थापा र अभिनेत्री एवं निर्मात्री ऋचा शर्मासँग। उहाँहरू यति बेला अस्ट्रेलियामा चलचित्र आधा लभ, उहाँहरूको आफ्नै चलचित्र आधा लभ लिएर आउनुभएको छ। सिनेमा मङ्गलबार सिडनीवासी दर्शकहरूमा पुनः प्रदर्शन हुँदैछ, त्यसको तयारीमा व्यस्त हुनुहुन्छ। अब म फेरि कुराकानीलाई अगाडि बढाउँछु। अब के छ योजना? अब तपाईँहरूको आधा लभ त दर्शकमा आइसक्यो, अब फेरि के छ नयाँ सिनेमा निर्माण गर्ने सोच केही?
हजुर, पहिला त अब अहिले आधा लभकै लागि नै अलिकति जोड दिनुपर्छ होइन, किनभने मलाई चाहिँ के लाग्छ सकेसम्म मिलेसम्म धेरैभन्दा धेरै दर्शकले फिल्म हेर्न पाउनुपर्छ होइन। अब फिल्म नै उहाँहरूसम्म नपुगेपछि त अप्सनै भएन होइन, तर फिल्म कमसेकम पुगाइदिनु चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो। फिल्म बनाउनु मात्र ठुलो कुरा होइन, त्यसको एक्जिक्युसन त्योभन्दा ठुलो कुरा हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब सकेसम्म तपाईँको विदेशका धेरै ठाउँहरूमा चाहिँ हामीले आधा लभको स्क्रिनिङ गराउने नम्बर 1। त्यसरी नम्बर 2 तपाईँको अब भनौँ न म आफै एकदमै सोसल मान्छे छु, त्यो भएर अब सिनेमै बनाइसकेपछि दुई चारवटा च्यारिटी सो गर्ने इच्छा छ होइन, नेपालमै गरेर एक दुईवटा च्यारिटेबल संस्थाहरूलाई चाहिँ सकेसम्म हेल्प गर्ने, अझ सहयोग गर्ने इच्छा छ।
सहयोग गर्ने।
त्योहरू चाहिँ अब आधा लभसँगै सम्बन्धित भए। अब त्यो बाहेक अब प्रोडक्सन हाउस खोल्यो दाइ, अब यहाँ त थाहै छ तपाईँहरूलाई ट्रेन्ड होइन, सिनेमा चलेन भने मान्छेहरू एकदम हात बाँधेर बस्ने पनि छ चलन, किनभने आँट आइहाल्दैन। सिनेमा चल्यो भने त जति पनि आँट आइहाल्छ होइन, गरौँ त अब अर्को। तर सिनेमा नचल्दा चाहिँ एउटा मान्छेलाई एउटा घचक्क हुन्छ नि, ला भएन है, के थाहा अब मैले नगर्नुपर्ने हो कि भन्ने पनि हुन्छ। तर त्यस्तो चाहिँ मैले तपाईँलाई अघि पनि भनेँ, त्यस्तो this is the end of the world भन्ने फिलिङ चाहिँ आजसम्म पनि आएको छैन आधा लभको कारणले गर्दाखेरि।
निराश हुनुपर्ने अवस्था छैन।
सो सायद त्यो एउटा मलाई त लाग्छ यो एउटा ठुलो मोटिभेसन हो होइन। हामीले बनाएर हेऱ्यौँ, हरेक विधामा आफू नै इन्भल्भ भएर काम गर्न पाएँ मैले स्पेसली होइन, एज अ प्रड्युसर देखेँ धेरै धेरै ठुलो कमाइ भन्दा नि त्यो त एउटा युनिभर्सिटी गएको भन्दा पनि ठुलो हो होइन।
त्यो ठुलो धेरै, त्यो धेरै कमाइ, ठुलो कमाइ हो।
तपाईँ युनिभर्सिटीमा त्यति प्र्याक्टिकल गर्न पाइँदैन जति एउटा फिल्म बनाएर गर्न पाइन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यसमा तपाईँको टाइम गएको हुन्छ, पैसा गएको हुन्छ, इमोसन्स गएको हुन्छ, त्यो छुट्टै कुरा भयो होइन। त्यो कारणले गर्दाखेरि अब अहिले तुरुन्तै अब फिल्मसहरूको कुराहरू त जति पनि छ होइन, तर के गर्ने र कसरी अगाडि बढ्दाखेरि एकदम कमर्सियल फिल्म बनाउने कि होइन अझै non commercial festival oriented film बनाउने कि भन्ने कुरामा अझै दुविधामै छौँ। अहिलेको लागि चाहिँ त्यही नै हो।
जस्तो अब यो सिनेमा लिएर कहाँ जाँदै हुनुहुन्छ? यति बेला अस्ट्रेलियामा हुनुहुन्छ, अब विदेशमा कहाँ कहाँ हुनुहुन्छ?
घर जाँदैछु
कहाँ जाँदैछ?
पहिला त घर
नेपाल
घर जानुपर्ने छ दाइ।
पहिला त घर जानु पऱ्यो होइन। सायद अब हुन त अब लन्डन अनि जापान र अमेरिकातिर पनि अब कुरा सो भइरहेछ, तर अब कतिको व्यवस्था भनौँ न बिजी हुन्छौँ
सो तयारी हुँदैछ।
युरोपमा पनि भइरहेछ।
हामी, युरोपमा पनि भइरहेछ।
सायद युरोपसम्म चाहिँ हामी भ्याउँछौँ जस्तो लाग्छ। अब अन्य ठाउँमा चाहिँ अब सबै ठाउँ नपुगे पनि अब काम त गर्नु पऱ्यो, आफ्नो फेरि अरू प्रोजेक्ट पनि छ, कमिट गरेको सिनेमाहरू होइन।
जस्तो अब मैले सुनेको थिएँ तपाईँहरू मिलेर चाहिँ सिडनीमै चलचित्र सुटिङ छायाङ्कन गर्ने तयारीमा हुनुहुन्छ, नयाँ प्रोजेक्टको बारेमा सुनेको थिएँ, के कुरा कति सत्य हो?
होइन, अब त्यो चाहिँ यस्तो छ होइन, के अरे त्यो सम्भावित
ब्रेकिङ न्युज सम्भावित
समाधिमा राख्ने त्यसलाई
मा राख्दाखेरि हुन्छ, हुनु त्यो हुनु पनि सक्छ होइन, नहुनु पनि सक्छ, तर सकेसम्म हुनु चान्सेस छ होला।
कति
तर हामीलाई अहिले
50-50 दाइ,
50 50 कि 60 70 कि?
हामीलाई त्यति धेरै जानकारी छैन।
50-50। हामीलाई जानकारी नभएको भन्दा पनि तपाईँको अब अहिले बेला भइसकेको छैन त्यसको बारेमा, त्यो विषयमा कुरा गर्न, त्यसको लागि अर्को एक्सक्लुजिभ इन्टरभ्यू हुनुपर्छ दाइ।
अब सिनेमा लिएर आउनु भएको छ यहाँ, अब आर्थिक कुरा गर्दाखेरि चाहिँ के कस्तो रह्यो त? अब अस्ट्रेलियाको कमाइ आधा लभले कति आधै कमायो कि बढी कमायो के भयो, कस्तो रह्यो?
होइन, यस्तो छ, पहिला पहिला भन्थे हाम्रो बाजेहरूले, के अरे मेरो बाजे पनि राष्ट्र ब्याङ्कमा कर्मचारी हुनुहुन्थ्यो कि, अनि माथि लुक्ला जाँदाखेरि दुई चारजनालाई
लुक्ला टेलिभिजनमा आएर
टेलिभिजन लुक्ला
लुक्लाकै, त्यही भएर लुक्लाको नाम दिएको होइन।
लुक्ला
जाँदाखेरि चाहिँ ब्याङ्कको कर्मचारी साथ साथ 5जना चाहिँ डोकोमा पैसा बोकेर जानु पर्थ्यो अरे कि, त्यतिखेर नोटको भ्यालु अलिक अब सानो सानो नोट
हो त।
ब्याङ्कहरू हुनुहुन्थ्यो।
हुन्थ्यो, अनि सबै त्यो त्यतिखेर भन्दाखेरि चिल्लर बढी हुन्थ्यो क्या। अनि अब हामी पनि अहिले के अरे अस्ट्रेलियाको भ्रमणमा दुई चारजना के अरे त्यो डोकोमा चिल्लर बोकेर हिँडिरहेको छ, अब गर्न बाँकी छ कति के भएको छ भन्ने कुरा चाहिँ
के भन्नु मिल्छ के? तपाईँ सन्तुष्ट हुनुहुन्छ नि त्यस?
होइन।
त्यस्तो भन्दा पनि तपाईँको अब थाहा छँदैछ सबैलाई, हाइलाइट्सको फिल्म हो होइन, आधा लभ डिजिटल राइट्स बेचिसकेका छौँ।
सन्तुष्ट
सो उहाँहरूले नै धेरैवटा सिटिजमा मिलाउनु भएको हो। हामी त यहाँ आएर तपाईँको हेलो नमस्ते दर्शकहरूलाई भेट्ने, उहाँहरूको प्रतिक्रिया लिनेमै पऱ्यौँ।
हामी त कमाउने भन्दाखेरि पनि प्रमोसनको लागि बढी
त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ प्रमोसन, एउटा आफ्नो पिआर, अनि त्यस पछाडि अब दर्शकहरूले भनौँ न हामी कहिले सिनेमाको लागि आएको पनि थिएनौँ, धेरै कलाकार आएर गइसक्नु भएको छ, त्यही भिडमा हामी पनि पऱ्यौँ अब होइन। अनि त्यो कारणले गर्दा त्यति मात्र हो, अरू त्यस्तो तपाईँको अर्थ चाहिँ विदेशको सबै हाइलाइट्स नै हेर्नु भएको छ।
जस्तो यहाँका दर्शकहरूले चाहिँ यस्तो खालको सिनेमा चाहिँ हामी हेर्न मन पराउँछौँ या कुनै त्यस्तो स्पेसल विषयवस्तु त्यही केही माग गर्नुभयो, यस्तो भयो यस्तो भयो भन्ने कुरा?
त्यस्तो भन्दा पनि अब तपाईँको हामीले अब जेनरल पब्लिकसँग कुरा गर्दा या भनौँ न हाम्रो अब नजिकको अब शनिहरूसँग यताउति कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ जहिले पनि के भन्नुहुन्छ, दाइ दिदी दाइ हामी यति काम गर्छौँ होइन, यति थाकेका हुन्छौँ, यति हुन्छ कि सिनेमा हेर्न जाँदा फेरि त्यो दुःख हेर्न चाहिँ हामीलाई जान मन लाग्दैन भन्ने कुरा भन्नुहुन्छ, which is logical in a way.
अलि
तर एज अ फिल्म मेकर चाहिँ हामीले मान्छे थाक्या हुन्छ, हाम्रो फिल्म आएर दुःखी हुन्छ भनेर सोच्दैनौँ कि हामी।
होइन। यसो छ क्या, हामीले सायद कता न कता यो कुरा पनि हामी सबैजना रियलाइज गर्नु जरुरी के छ भन्दाखेरि चाहिँ यहाँ विदेशको चलन अनुसार मैले देखेको या हाम्रै देशमा पनि होइन, आफ्नै ठाउँमा पनि के हुन्छ भन्दाखेरि हप्ताभरि काम गर्छौँ अनि एक दिन रिल्याक्सको लागि बार्बिक्यू पार्टी गर्छौँ क्या, अनि बियर खान्छौँ, बार्बिक्यू गर्छौँ, रिल्याक्स हुन्छ, भोलिपल्ट काममा जान्छौँ होइन। तर हिसाबले हेर्ने भने त्यो हेल्दी वे होइन कि होइन।
होइन
यदि तपाईँ सधैँको लागि फ्रेस र फिट हुने हो भने त योगा गर्नु पऱ्यो नि होइन र।
या के चलचित्र हेर्न
हो नि,
हप्तामा एक दिन गरेको बार्बिक्यूले तपाईँलाई धान्दैन कि।
आएको धान्दैन।
त्यही भनेको चलचित्र पनि सबै बार्बिक्यू हुन्नन् कि, कतिवटा योगा जस्तो पनि हुन्छन्, जस्तो आधा लभ क्या, जसले चाहिँ तपाईँले एकछिन अड्किएर मैले गरिरहेको कुरो सायद कता न कतै साँच्चै नै यो क्यारेक्टर जस्तो गलत हो कि, या मैले पनि अब जिन्दगीमा अगाडिको धेरैवटा कुरा सोच्नको लागि यो कुरा मेन्टेन गर्नुपर्छ कि भनेर ज्ञात गराउनु पनि सक्छ क्या तपाईँलाई।
हो नि,
सो कतिवटा भनेको के अरे अब ढिसुम ढिसुम र लाइब्रेरी लैले मात्रै पनि भएन भन्नु खोजेको, त्यो खालको त्यो खालको एक्सेप्ट उयसलाई पनि नयाँपनलाई पनि अलिकति एक्सेप्ट गर्नुपर्छ हामीले जस्तो लाग्छ।
होइन ट्रेन्ड पनि चेन्ज गर्न पऱ्यो नि त। अब यस्तो कस्तो कस्तो सिनेमा भनौँ न, हाम्रो भुवन दाई राज दाईको यस्तो कस्तो सिनेमा आउँदाखेरि ढ्याङ ढ्याङ काग बिनी आयो कि होइन, त्यो तपाईँको मोमो खाइरहेको मान्छेलाई ल्याएर कहाँबाट जापानिज सुसी दिएको जस्तै हो कि होइन, मान्छेलाई गाह्रो भयो कि त्यो पचाउनलाई लाइक के भइरहेछ भन्ने एकछिन एकछिन हामी अलमलमा परेका थियौँ कि काग बेनी आउँदा नेपाली फिल्मले डिजिटल फड्को माऱ्यो रे भन्ने भयो नि।
चेन्ज भयो,
त्यस पछाडि त there is no looking back नि। हेर्नु न, हरेक सानो संसार आयो, मेरो आयो, त्यसरी लुट आयो, हाइवे आयो होइन, हरेक सिनेमाले हामीलाई अगाडि नै फड्को नै मार्नलाई हेल्प गरेको छ नि त होइन।
अगाडि बढ्यो सिनेमाको।
तर त्यसमा पनि दुःख कुरो के भयो थाहा छ, मेरो हिसाबले चाहिँ दुःख कुरो के भयो भन्दाखेरि अहिलेको दिनमा आएर सिनेमा डिजिटलाइज भयो, क्यानको जुन महँगो एउटा प्रविधि
हो,
बाट निस्क्यो
निस्किएर सस्तोमा जब सबैजनाले सिनेमा बनाउन सक्ने भयो होइन। तर हामी चाहिँ के को पछि लाग्यौँ भन्दा डिजिटल मिडियाको माध्यम, डिजिटल त्यो इक्विपमेन्टको पछि मात्रै लाग्यौँ क्या। अहिलेको दिनमा आएर हेर्नुहुन्छ भने
स्टोरी
विषयवस्तुतिर ध्यान दिएन।
मैले अहिलेको दिनमा आएर हेर्नुहुन्छ भने सिनेमा मैले रेडमा खिच्छु भन्नु गर्व हो क्या, गर्वको कुरा हो। तर रेडलाई म भनौँ न 8 लाख रुपियाँ हाल्न तयार छु, तर त्यो रेटले जसलाई पक्रिन्छ त्यसमा चाहिँ हामी कम्प्रोमाइज गर्छौँ क्या।
कुरै छैन, हो नि,
भनेको मतलब चाहिँ कसो भन्दाखेरि हामी कुदै चाहिँ रहेछौँ होइन, तर पुग्ने कता हो भन्ने कुरालाई चाहिँ हामीले विचार गरेका छैनौँ क्या। त्यही कारणले गर्दाखेरि सिनेमा डिजिटलाइज भए तापनि होइन, धेरै कुरो सजिलो भए तापनि तर मेकिङको हिसाबले र तपाईँको कथाको हिसाबले चाहिँ अझै पनि हामी एक स्टेप दुई स्टेप पछाडि नै छौँ क्या।
सोल छैन अझै पनि स्टोरिजमा।
अनि सोल चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ अब चाहिँ के।
जस्तो चलचित्र आधा लभबाट तपाईँहरू दुईजना एक भएर अगाडि बढ्नु भएको छ अहिले निर्माण र निर्देशन क्षेत्रमा। तपाईँको विचारमा या तपाईँको सोचाइमा चाहिँ ऋचा शर्मा कस्तो कलाकार हो?
I would love to hear that.
कस्तो कलाकार?
कलाकार भविष्य
मेरो विचारमा ऋचाजी चाहिँ अब भनौँ न, नचिन्दाखेरि पनि उहाँलाई चिनेर खासै हामीले एक वर्ष डेढ वर्ष
1.5 वर्ष भयो।
डेढ वर्षमै गाडा भयो।
भयो होला हार्डली होइन।
हजुर,
अनि के अरे गर्दाखेरि पनि के अरे त्यतिखेर पनि मलाई अब जो राम्रो छ त्यसलाई राम्रो नै भन्नुपर्छ होइन, किनभने मेरो गोजीबाट केही जाने होइन होइन। त्यही कारण त्यतिखेर पनि मलाई राम्रै लाग्थ्यो एज एन एक्ट्रेस।
के उहाँको के मनपर्छ तपाईँलाई खास विशेष?
मनपर्छ।
उहाँको चाहिँ तपाईँलाई के मनपर्छ विशेष?
ए
उहाँ सायद एउटा राम्रो अभिनेत्री या एक्टर हुनुहुन्छ भनौँ, किन भन्दाखेरि प्रोफेसन वाइज हिसाबले हेर्दाखेरि उहाँको काम
अभिनय, अनुहार, आँखा।
प्रड्युसर पनि
उहाँलाई बढी उहाँलाई भन्दाखेरि पनि उहाँको कामलाई चाहिँ बढी मन पराइएको हो।
राम्रो प्रोड्युसर पनि त हो नि। कुन कुन फिल्मको उहाँको हेर्नु भएको छ तपाईँले? त्यो कुन सिनेमा चाहिँ मन पर्यो विशेष?
मैले उहाँको हेरेकोमा उमा हो होइन,
उमा त भयङ्करै छ नि।
टुल्के पनि भयो।
टुल्के पनि अलिअलि हेरेको छु।
जस्तै तपाईँलाई चाहिँ उहाँको के कुरा मनपर्छ?
मलाई त अब अर्पणजीको मैले भन्नै पर्दैन, सारा संसारलाई थाहा भएको कुरा हो। उहाँ एकदमै अब्बल कलाकार हुनुहुन्छ, तर एकदम अन्डर रेटेड होइन। भन्नुको अर्थ चाहिँ अब एकदमै राम्रो काम गर्ने। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि दाइ, अब त्यो एक्सपोजर चाहिँ एकदमै, एक्सपोजर भन्ने कुरा चाहिँ कस्तो हो भने तपाईँको अब भनौँ न, अर्पणजीको मैले सिनेमा फर्स्टदेखि नै धन्दा या सिक्स सिटीको बारेमा पनि मलाई थाहा थियो होइन। हामी सेम इयर डेब्यू गरेका रहेछौँ होइन। अनि तपाईँको उहाँको फिल्महरू धन्दा, मुखौटा जति पनि सिनेमा आयो, मैले जहिले पनि देख्थेँ कि यो कस्तो भिन्न एक्टिङ गर्ने मान्छे छ भन्ने एउटा मेरो दिमागमा आइरहन्थ्यो होइन। तर कहिले पनि त्यो मिडियाले नै अटेन्सन नदिएको मान्छे जस्तो लाग्थ्यो। तर जस्तो त्यस्तो कलाकार अब त अहिले त एकदमै मिडियाले अटेन्सन, उहाँको एउटा आफ्नै फ्यान फलोइङ छैन, तर त्यस्तो कलाकार अहिले पनि छन् कि इन्डस्ट्रीमा जसले चाहिँ खास अटेन्सन पाउनु पर्थ्यो तर पाएको छैन, किनभने त्यो अटेन्सन नै अरू कतैतिर सिफ्ट भइरहेको छ दर्शकहरूको भन्ने या मिडियाको जस्तो लाग्छ होइन। त्यो कारणले गर्दा मलाई चाहिँ अब अर्पणजीको मेन कुरा चाहिँ उहाँको भिजन हो। एज अ फिल्म मेकर चाहिँ भिजन चाहिँ एकदमै क्लियर छ, उहाँ के गर्न चाहनुहुन्छ र कहाँ पुग्न चाहनुहुन्छ फ्युचरमा भन्ने चाहिँ एकदम क्लियर छ। जुन धेरै मान्छे अन्यलमा हुन्छन् त्यो चाहिँ उहाँमा छैन, एकदमै राम्रो कुरा हो। र मलाई लाग्छ त्यही गोलतर्फ नै उहाँ अगाडि बढिरहनु भएको छ। भोलि फेल सक्सेस भन्ने आफ्नो ठाउँमा छ, तर त्यो तर एज एन एक्टर त अब म अब के भनौँ, I mean he's one of the finest actor होइन हाम्रो इन्डस्ट्रीले पाएको। र म चाहिँ साँच्चै भन्ने नि उहाँलाई अब एकदम त्यो भनौँ न, जस्तो मान्छेले उहाँलाई वीर विक्रममा एकदम मन पराए या लपन छपनमा एकदम मन पराए होइन, मलाई चाहिँ अब त्यो जहिले नि भिलेनहरू त्योभन्दा अलिकति डिफ्रेन्ट खालको क्यारेक्टर देख्न पाए हुन्थ्यो। त्यो चाहिँ छ।
जस्तो मन नपर्ने कुरा नै हुन्छ नि त, के मन नपर्ने चाहिँ
उहाँ एकदम सर्ट टेम्पर्ड हुनुहुन्छ, एकदम छिटो रिसाउने, इरिटेट हुने होइन, भिआइपी के भेरी इरिटेटिङ पर्सन, भिआइपी भने very irritating person sometimes
त्यस्तो लाग्दैन हेर्दाखेरि त। तपाईँलाई उहाँको के मन नपर्ने एउटा सुझाव दिनु, के कुरा दिनुहुन्छ?
त्यही हो, भेरी इरिटेटिङ एट टाइम्स।
अलिकति कतिपल्ट के अरे अलिकति गिरी गर्नुहुन्छ भनौँ न।
जस्तो अब कहिले फर्किनु हुनुहुन्छ अस्ट्रेलियाबाट चलचित्र?
हामी 12 तारिक घर फर्किन्छौँ।
दर्शकहरूलाई के भन्नुहोस्, चलचित्र पर्सि मङ्गलबार आह्वान गर्नुहोस् आधा लभ हेर्नलाई।
ए मंगलबार चाहिँ, मंगलबार हर्ट्सभिलमा सिभिक थिएटरमा चाहिँ 6 बजीदेखि फेरि आवालाको दोस्रो सो हुँदैछ। सो अब पहिलो सोबाट हामीले एकदमै राम्रो प्रतिक्रिया पायौँ। अनि त्यतिखेर इलेक्सन सकिसकेको हुन्छ, सबभन्दा ठुलो कुरा त होइन। अहिले सबले इलेक्सनको बहाना गर्नुहुन्थ्यो हामीलाई।
तपाईँ इलेक्सनमा जाँदै हुनुहुन्छ भन्ने कुरा आएको छ।
हामी इलेक्सन्समा, हामी भोलि इलेक्सन्स पनि एकदमै हाम्रो लागि नौलो, दुवैजना हामी एकदम टिकट लिएर आउनेछौँ, रेडी हुनु होला होइन।
दुवैजना टिकट किन्छु किनिदिनु होला।
किनभने card not accepted, only cash accepted होइन। बट नेभरदलेस जोक्स अपार्ट, हामी चाहिँ साँच्चै नै भोलि इलेक्सनको माहौल हेर्न चाहन्छौँ, किनभने नेपालमा त अब आफूले भोटै गरिया हो होइन। अनि यहाँ चाहिँ एनआरएनको यति छ कि त्यो हाइप आएदेखि एनआरएन इलेक्सन एनआरएन इलेक्सन छ होइन। अनि प्यानल्सहरू पनि देखिरहेको छौँ, त्यो एकदम अपडेटेड भइसक्यो क्या हामी। अब भोलि चाहिँ हामीलाई अब सिडनी भनेको सबसे ठुलो स्टेट भयो होइन। यहाँ चाहिँ अब हजारौँको सङ्ख्यामा मान्छेहरू चाहिँ उपस्थित हुनुहुनेछ अरे बिहान 7 बजीदेखि बेलुकासम्म भन्ने हल्ला पनि सुन्यौँ हामीले।
अनि जहाँ गए पनि त्यही पोलिटिक्सको कुरा भइरहेछ नि। हामीलाई चाहिँ अब प्रत्यक्ष रूपमा हामी खास भाग्यमानी नै हुनुपर्छ। प्रत्यक्ष रूपमा चाहिँ हामीले त्यो इलेक्सन चाहिँ भोट मात्रै दिन नपाउने हो, अरू त सबै हामीले एक्सपिरियन्स गर्छौँ होइन, संयोगवश होइन।
अरू पाएको संयोगवश त्यही बेला आइपुग्यो।
अनि अब अहिलेसम्म सबैले हेर्नुहोस् न कस्तो बेलामा आउनुभयो कि तपाईँहरू, एक त विन्टर त्यही माथि इलेक्सन भन्नुहुन्छ होइन। अब बट भोलि चाहिँ अब इलेक्सनको माहौल पनि हेर्ने अलिअलि, अब आफू आएको बेला अभियसली अब अहिले हामी आधा लभकै एम्बेसेडर्स भएका छौँ होइन, त्यही फिल्मकै लागि आएका छौँ। सो त्यो फिल्मलाई पनि अलिअलि प्रमोट गर्ने होइन, अनि त्यो चाहिँ भोलि एक्सपिरियन्स गर्न पाइन्छ। अनि मङ्गलबार चाहिँ अब भनौँ न हामीले सोचेको जस्तै एउटा डिसेन्ट सो हुन्छ भन्ने चाहिँ हामीले आश गरेका छौँ
अर्पणजी केही
त्यही हो, अब हामी फर्केर फेरि सिडनी आएछौँ होइन, त्यही कारणले उहाँहरूकै लागि, तपाईँहरूकै लागि सो आधा लभ सिनेमालाई चाहिँ एकपल्ट एक्सपिरियन्स गर्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूकै लागि।
सबैजनाले गर्नैपर्छ, किन भन्दाखेरि स्पेसली हामी यहाँ बसेकोले त झन् एकपल्ट हेर्नै नै पर्छ जस्तो लाग्छ होइन।
हेर्ने
किनभने हामी त्यत्रो अब कति कति हजार किलोमिटर वारी आएछौँ होइन।
दूर गरेर होइन
सात समुद्र पारी
अब यहाँको वरिपरिको लागि 8-10 किलोमिटर भनेको धेरै ठुलो कुरो जस्तो
काटेर सात समुद्र पारे।
ठुलो कुरा होइन,
लाग्दैन। त्यही कारणले अब अर्को भनेको के भन्दाखेरि हामी यहाँ अस्ट्रेलियासम्म आज आइपुगेको कारण पनि अस्ट्रेलियाले आजभन्दा अगाडिको सिनेमाहरूलाई इन्करेज गरेर नै हो क्या।
हो नि,
अनि त्यो इन्करेजमेन्ट हामीले पनि खोजिरहेछौँ या मागिरहेछौँ होइन। त्यही कारणले गर्दाखेरि नेपाली सिनेमालाई सपोर्ट एउटातर्फ भयो, अर्को राम्रो नेपाली सिनेमा पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही कारणले हामी चाहिँ सब सिडनीवासीको प्रतीक्षामा हुनेछौँ।
जस्तो अब यात्राकै कुरा गर्दा एउटा अन्तिममा एउटा प्रश्न म सोध्छु, जस्तै कलाकारहरू मिलेर या एउटै क्षेत्रमा लागेका कलाकारहरू मिलेर सिनेमा बनाउँदाखेरि चाहिँ अर्को सिनेमासम्म चाहिँ बिचमा यात्रा टुङ्गिसकेका हुन्छ कि कति सम्बन्ध टुङ्गिसकेका हुन्छ? हाम्रो यात्रा कहिलेसम्म जाला?
के
दुवैजनाको यात्रा सिनेमा सँगसँगै।
ए सँगै बनाउने
होइन, यस्तो छ हाम्रो त कस्तो भन्दाखेरि हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ सिनेमा बनाउनुभन्दा अगाडि पनि कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिनेमा बनाउनुको लागि मात्रै साथी बन्ने चाहिँ त्यो प्रवृत्ति चाहिँ मेरोमा छैन होइन।
हुनु पनि हुँदैन।
किन भन्दाखेरि कसैको सिनेमा मलाई पैसाको लागि मात्रै मैले अहिलेसम्म सिनेमा खेक गरेको छैन। कतिपल्ट सम्बन्धको लागि पनि गरेको छ, कतिपल्ट स्क्रिप्ट राम्रो लागेर पनि गरेको छ होइन, कतिपल्ट साथीभाइको एउटा त्यो हुन्छ नि त्यो उसलाई के अरे सपोर्ट गर्नुको लागि पनि गरेको छ।
सपोर्ट एउटा साथ लगाएर।
त्यही कारणले गर्दाखेरि हाम्रो सम्बन्ध भनेको चाहिँ व्यावहारिक भन्दाखेरि पनि एज अ फ्रेन्ड्स मोर छ। त्यही कारणले गर्दाखेरि सिनेमा भनेको त आफ्नो बाटो भइहाल्यो, हामी सँगसँगै चाहिँ अब सिनेमा गरि नै हाल्छौँ होइन। तर त्यसैको लागि मात्रै चाहिँ जोडेको चाहिँ म जस्तो लाग्दैन हामी चाहिँ।
हजुर के भन्नुहुन्छ?
टुङ्गिने कुरामा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँको भनौँ न हामीले जस्तै आजको डेटसम्म पनि हामी नेक्स्ट प्रोजेक्ट गर्दैछौँ या गर्दै छैनौँमै एक त अन्यलमा छौँ, या कहाँ गर्दैछौँ या कुन चाहिँ गर्दैछौँ भन्ने नै अन्यलमा छौँ होइन। जस्तै मैले भनिहाल्नु नेपाल जाने बित्तिकै उहाँको अर्को मुभी छ, मेरो अरू म्युजिक भिडियो इभेन्टहरू छन् होइन, हामी आफ्नो कार्यक्षेत्रमा बिजी नै हुनेछौँ होइन। तर अफकोर्स यो सिनेमा गर्दै जाने क्रममा अफकोर्स उहाँले पनि कतिवटा कथा सुनाउनु भएको छ जुन फेरि पनि म गर्न चाहन्छु as a producer and actor होइन। राम्रो सिनेमाको पार्ट को हुन चाहन्न र होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब भनौँ न एउटा सिनेमा सँगै गरेपछि टुङ्गिने भनेको त्यो तपाईँको त्यो एकदम ब्रेड एन्ड ब्रेकफास्ट भने जस्तो रिलेसन भयो कि त्यस्तो होइन। भोलि सिनेमा साथमा गरे पनि नगरे पनि हुन्छ नि, we always there for each other जस्तो लाग्छ मलाई इन एभ्री which way होइन। तपाईँको उहाँले बनाएको सिनेमामा मै हिरोइन हुनुपर्छ या मैले प्रड्युस गर्नुपर्छ भन्ने पनि छैन होइन, या मैले प्रड्युस गर्न लागेको फिल्म चाहिँ अर्पणजीले नै डिरेक्ट गर्नुपर्छ, अर्पणजी हुनैपर्छ त्यस्तो केही पनि होइन। त्यो त एउटा अन्डरस्ट्यान्डिङ हो होइन। त्यो अन्डरस्ट्यान्डिङमा भोलि म अटाउँछु भने डेफिनेटली म हुन्छु, या उहाँ अटाउनुहुन्छ भने हामी अटाउँदैनौँ भने फेरि हामी आफ्नो कार्यक्षेत्रमा त व्यस्त हुन्छौँ नै होइन, र आफ्नो जर्नी त अगाडि लग्नै पर्यो, लग्छौँ नै। सो म चाहिँ त्यसरी अलिकति प्र्याक्टिकली सोध्छु कुराहरूलाई चाहिँ।
दर्शकबिन, आज हामीले लुक्ला टेलिभिजनमा प्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ। यति बेला अस्ट्रेलिया यात्रामा चलचित्र लभ आधा लभ, चलचित्र आधा लभ लिएर आउनुभएकी निर्मात्री नायिका ऋचा शर्मा र अभिनेता निर्देशक अर्पण थापासँग कुराकानी गऱ्यौँ। यहाँले कुराकानी मन पराउनु भयो होला भन्ने हामीले विश्वास लिएका छौँ। अन्तिममा के भन्नुहुन्छ आफ्ना सिडनीवासी नेपाली चलचित्र दर्शकहरूलाई?
मैले त अघि पनि भनिसकेँ होइन,
अब हामी लगभग कार्यक्रमबाट बिदा माग्छौँ।
हाम्रो एकदमै एकदमै रिक्वेस्ट छ, हामी चाहिँ एकदम ओपन इन्भिटेसन हो यो होइन। 11 जुलाईको दिनमा चाहिँ हर्ट्सभिल सिभिक थिएटरमा 6 बजे चाहिँ हामी त्यहाँ उपस्थित हुनेछौँ। हाम्रो सिनेमा आधा लभ चाहिँ यहाँहरूको लागि one last time in Australia नै भन्न चाहन्छु म होइन। सिडनीमा चाहिँ हामीले स्क्रिनिङ गर्दैछौँ र यहाँहरूको चाहिँ अब साथ र सपोर्ट सधैँ नेपाली सिनेमालाई दिनुभएको छ। एउटा अलिकति अलिकति फरक खालको नेपाली सिनेमा बनाएको छौँ आधा लभ होइन, फेरि फेरि बन्ला नबन्ला यस्तो खालको यो प्याटर्नको फिल्म। सो प्लिज आएर चाहिँ सपोर्ट गरिदिनु होला अनि साथमा भेट्ने मौका पनि पाइनेछ। हामीलाई चाहिँ दर्शकहरूसँग लाइभ इन्टरेक्सन एकदमै रमाइलो लाग्छ होइन, उहाँहरूको अनेस्ट ओपिनियन पाइन्छ, राम्रो नराम्रो सबै।
सो आउनुहोस्, भेटौँ, किनभने अब नेपाल भए पो जहिले भेटे पनि भयो, अस्ट्रेलिया भने हामीलाई पनि दूरको कुरा हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ Hurstville 11 July at 6 PM at Civic Theatre.
के
अब के अरे, अब काका मामा भान्जा दाजु बुवा माइजूहरूको सम्बन्धित भएको सिनेमा त हेर्न आइ नै हाल्छौँ होइन।
माइजू सबैलाई।
अब यति टाढा आएको कलाकारहरूको सिनेमा पनि हेर्न आइदिनुहोस् भन्छु।
दर्शकबिन, आजको कार्यक्रम क्ल्याप बोर्डको तर्फबाट म बिदा चाहन्छु। कार्यक्रम क्ल्याप बोर्ड आउने गर्छ नेपालमा एनटिभी प्लसमा हरेक शनिबार बिहान 10 बजे भने यति बेला तपाईँहरू प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ अस्ट्रेलियाको सिडनीबाट प्रसारित लुक्ला टेलिभिजन। आज हामीले कुराकानी गऱ्यौँ अस्ट्रेलिया यात्रामा रहनुभएकी अभिनेत्री ऋचा शर्मा, नायिका ऋचा शर्मा र अभिनेता निर्देशक अर्पण थापासँग कुराकानी गऱ्यौँ चलचित्र आधा लभको बारेमा। आधा लभ अस्ट्रेलियाको विभिन्न सहरहरूमा प्रदर्शन भइसकेको छ भने पर्सि मङ्गलबार चाहिँ सिडनीमा प्रदर्शन हुँदैछ। आधा लभ हेर्न आउन नभुल्नुहोला। म पनि त्यहीँ हुन्छु। हामी सबै भेटौँला। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।
नमस्ते।